प्रकाश सपुतको गीत उत्कृष्ट मध्ये एउटा हो। 10 वर्षको त मलाई लाग्छ उत्कृष्ट नै हो यो सिर्जना। प्रकाश सपुत आफै एकजना गम्भीर स्रष्टा भन्ने देखिन्छ, उनीभित्र प्रशस्त प्रतिभा रहेको भन्ने देखिन्छ र उनको यो सिर्जनालाई त हामीले प्रोत्साहित पो गर्नुपर्छ। यस्तो हरकत गर्दै हिँड्दा ठिक हो, यो देशभक्ति हो, यो राष्ट्रवादिता हो भनिदिनु पर्ने हामीले, यो देशभक्ति हो यो। ऋतिक रोशन, अब अघि मैले भने माधुरी दीक्षित, किन उनीहरूको शैक्षिक पृष्ठभूमि, उनीहरूको बुझाइ, हाम्रो चाहिँ अब रेखा थापाले नै यो पल प्रकरणमा जे भनिन् त्यो वास्तवमा उनकै लागि आत्मघातक हो नि त त्यो त। तर एउटा सपाट कलाकार हुन् उनी, जे लाग्यो त्यो भनिदिन्। अब कलाकार बिचरा कस्तो हुन्छ भने भावुक पनि हुन्छ कलाकार। अब त्यो पल नै भनौँ न, कसरी बौरिन्छ त्यो भन्नु त ल। उनीहरूले त मिलेर गरेको गल्ती हो त्यो, अपराध होइन नि त्यो। अब समाजले, राज्यले, कानुनले त्यस्तोलाई अपराध भन्दो रहेछ, यथार्थमा त त्यो अपराध होइन नि, त्यो त उनीहरू दुईजना मिलेर गरेको कमजोरी हो। कमजोरी मान्छेबाट हुँदैन, मबाट कमजोरी हुँदैन, म गल्ती गर्दिनँ, म को हो, म भगवान् हो। माओवादी जनयुद्ध आज जहाँ आइराखेको छ त्यसको लागि हो भन्ने कुरा मलाई पनि पटक्कै लाग्दैन। उनी चित्रबहादुर अहिले एमसिसी विरोधी भएर चाहिँ डङ्का पिटेर हिँडिरहेका छन्। अब के मलाई नै धम्क्याउनु त्यसो भने?
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, आजको विषयको उठान यो पछिल्लो दिनमा एउटा गीतलाई लिएर चर्चा भइरहेको छ। खास गरी गायक प्रकाश सपुतको एउटा पीर नामक गीतलाई लिएर त्यो गीत युट्युबबाट हटाउन, माफी माग्न माओवादीका नेताहरूले चेतावनी दिइरहेका छन्। भातृ सङ्गठनका नेताहरूले यसमा तीव्र प्रतिक्रिया दिइरहेका छन्। अलि अगाडि म सम्झिन्छु पशुपति शर्माको गीत आउँदाखेरि पनि त्यति बेला एमालेका नेताहरूले ठुलै प्रतिक्रिया दिएका थिए र त्यसपछि ती गायक अहिले लगभग लगभग गुमनाम जस्तो भएर बसिरहेका छन्। यो प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ? त्यो गीतले साँच्चै माओवादी आन्दोलनलाई चाहिँ मजाक उडाएको छ कि वास्तविकतालाई बाहिर ल्याएको छ, के बुझ्नुभएको छ डाक्टर साहब?
अब त्यो मजाक उडाएको छ कि वास्तविकतालाई उजागर गरेको छ, त्यो चाहिँ पीडितहरूले भन्ने कुरा हो, माओवादीहरूले समीक्षा गर्ने कुरा हो। मैले बुझेसम्म स्रष्टालाई थर्काउने कुरा होइन यो, तर यिनीहरू चाहिँ अधिनायकवादी, फाँसीवादी सोचका मान्छे भएको हुनाले भिन्न विचार, भिन्न मत, भिन्न सिर्जना, भिन्न व्यक्तित्व, भिन्न जोडकोणलाई उनीहरू चाहिँ सहज रूपमा लिँदैनन्। कुनै पनि अधिनायकवादीहरूको हरकत यही नै हुन्छ काहीँ पनि। तपाईँले चाइनामा हेर्नुभयो भने पनि त्यही हो, उत्तर कोरियामा हेर्नुभयो भने पनि त्यही हो, भियतनाम हेर्नुभयो भने त्यही हो, क्युबा हेर्नुभयो भने त्यही हो। र विश्वव्यापी रूपमा कम्युनिजम असफल हुनु र पछाडि पर्नुपर्ने कारण पनि फेरि यही हो। किनभने भिन्न मत, भिन्न सोच, भिन्न प्रवृत्ति मानवीय चाहनाहरू हुन्, मान्छेको केमिस्ट्रीभित्रका कुरा हुन्। हरेक मान्छेभित्र चाहिँ त्यस्तो किसिमको तत्त्व हुन्छ जो चाहिँ आफ्नोपना, आफ्नो रुचि, आफ्नो अभिरुचि, आफ्नो रङ, त्यो त हरेक मान्छेभित्रको केमिस्ट्री हो नि त। कम्युनिजमले त्यो कुरालाई निषेध गर्छ। अब अहिले प्रकाश सपुतको त्यो गीत आफूलाई के कसो भन्नुभन्दा पनि त्यसका अन्तर्वस्तुहरू आफूसँग रिलेटेड हुन्छन् कि हुँदैनन्। आज साँच्चै प्रकाश सपुतले भने जस्तो कतै माओवादीसँग जोडिएका कार्यकर्ताहरू अन्तरकुन्तरमा विभिन्न कारणले त्यो उत्पीडनको शिकार त भइरहेका छैनन्, कहीँ त्यो प्रस्तुति आफै जीवन्त त होइन, कहीँ हामी नै चुकिरहेका त छैनौँ, कहीँ हाम्रा कार्यकर्ताहरूको त त्यो नियति छैन वास्तवै। अब त्यसबाट लिनुपर्ने शिक्षा चाहिँ त्यो हो। तर जो अधिनायकवादी हुन्छ उसले चाहिँ इतिहासबाट कुनै पनि कुरा सिक्दैन। अधिनायकवादी सोचको, अधिनायकवादी मनोवृत्तिको दुखान्त नै त्यही हो। जस्तो हिटलर चाहिँ कहिले पनि अरूलाई सुन्दैन थियो, आफूलाई जे लाग्थ्यो त्यो गर्नुपर्छ भन्नेबाट ऊ उत्प्रेरित थियो र अन्त्यमा उसले आत्महत्या गर्नु पर्यो। यो चाहिँ आत्महत्याको बाटो हो। त्यसकारण मृत्युको पक्षमा होइन, निषेधको पक्षमा होइन, यो चाहिँ आत्मप्रशंसाको पक्षमा होइन, धाकधम्कीको पक्षमा होइन, आत्मआलोचनाको पक्षमा, आत्मआलोचित हुँदै ए यस्तो पो रहेछ मानिसहरूको बुझाइ, यस्तो पो रहेछ मानिसहरूको भनाइ, कहीँ यो खालको रोगबाट हामी आफै आक्रान्त त छैनौँ, यो कोणबाट उनीहरूले विषयलाई बुझिदिए, यो कोणबाट उनीहरूले चाहिँ प्रकाश सपुतलाई बुझिदिए। किनभने गएको 10 वर्षमा मैले यो प्रकाश सपुतको गीत र सङ्गीत जस्तो मन छुने मैले आजसम्म सुनेकै थिइनँ गएको 10 वर्षमा। त्यसले त्यति मन चिथोर्छ, मन चिमोड्छ। त्यस्तो एउटा महान सिर्जनालाई, त्यस्तो एउटा स्रष्टालाई अभिनन्दन गर्नुपर्नेमा तपाईँहरूले हाम्रो आँखा खोलिदिनु भयो भन्नुपर्नेमा त यिनीहरू त उत्तेजक कुरा लिएर पो अगाडि आइराखेका छन्। अझै पनि यिनीहरू चाहिँ एउटा अधिनायकवादी प्रवृत्तिबाट, अधिनायकवादी सोचबाट टसमस नभएको भन्ने यसबाट बुझिन्छ। यो खेदजनक छ। स्रष्टालाई त्यो गर्न पाइँदैन, कसैलाई पनि धम्क्याउन पाइँदैन, किनभने यो आतङ्कको राज्य होइन, प्रजातान्त्रिक राज्य हो। यहाँ अधिनायकवाद चल्दैन। यहाँ बहुविचारहरू, बहु सोचहरू र बहुमूल्य मान्यताहरूलाई ग्यारेन्टी गर्छ। उनीहरूले नै बनाएको संविधानले त्यो ग्यारेन्टी गर्छ। त्यस्तो बेलामा कुनै एउटा स्रष्टालाई धम्क्याउने उनीहरू को हुन्? किन धम्क्याउनु पर्ने?
डाक्टर साहब, यो प्रसङ्गमा जस्तो जनयुद्धका त्यति बेलाका ठुला अर्का नेता डाक्टर बाबुराम भट्टराईले चाहिँ यो गीतलाई लिएर आपत्ति मान्नु पर्दैन, गीतले जनयुद्धको विरोध गरेको छैन, गीतका सर्जकलाई किन धम्क्याउनु पर्यो, तितो सत्य स्वीकारौँ न भनेर अभिव्यक्ति दिएका छन्। यसलाई यो दिशामा चाहिँ माओवादीका अरू नेताहरू चाहिँ किन जाँदैनन्, जबकि त्यति बेला युद्ध हाँकेका तिनै नेताले चाहिँ यसलाई यो स्वीकारौँ भनेर अगाडि बढिसक्दाखेरि?
होइन, अब त्यो चाहिँ अब तुलना गर्न अब मैले देख्दा त्यति उपयुक्त हुँदैन, किनभने बाबुरामले यो प्रवृत्ति छोडिसकेको हुनाले र प्रकाशले जे देखेका छन् त्यही जोडकोणमा उभिएर आफू राजनीतितिर प्रवृत्त भएको व्यक्तित्व हुनाले, बाबुराम आफै एउटा बोनाफाइड मान्छे भएको हुनाले उनले भनेको कुरालाई त्यति उपेक्षा गर्नु चाहिँ उपयुक्त छैन। तर बाबुराम त्यो भन्नको लागि आधिकारिक व्यक्ति चाहिँ होइनन्, किनभने उनले आफै प्रकाशले जे जोडकोण उठाउन खोजी रहेका छन् त्यही बाटोमा हिँडिसकेका छन् बाबुराम। र प्रकाशको बाटोमा हिँडिसकेको मान्छेले यो भन्नुको त्यत्रो तालमेल त मिल्दैन।
अब डाक्टर साहब, यसैमा नि ठ्याक्कै जस्तो हिजो बुर्जुवा शिक्षा भनेर जनताका छोराछोरीलाई त्यति बेला माओवादीले अब देशमा क्रान्ति गरौँ भनेर अगाडि बढाउँदै गर्दाखेरि उनीहरूका छोराछोरी त कोही बेलायतमा कोही अमेरिकामा रहेछ। अहिले भएको तथ्यले पनि त्यसलाई सार्वजनिक गरेको छ। यद्यपि कतिपयले आफ्ना आफन्त कतिपय व्यक्तिहरू गुमाए पनि होलान्, कोही पीडित पनि भए होलान्, तर बहुसङ्ख्यक त पीडित पनि छन् भन्ने तथ्यलाई त स्वीकार्नबाट त्यो पीरले, त्यो गीतले बोलेको वेदनाले उनीहरूलाई पनि छुनुपर्छ कि पर्दैन भन्ने प्रश्न त उठेको छ नि त।
होइन, अब यो त कुनै पनि चिज निरपेक्ष हुँदैन, सबै चिजहरू सापेक्ष नै हुन्छन्। मैले चाहिँ यसलाई प्रकाश सपुतले जनयुद्धलाई भावभूमि बनाएको र एउटा बिम्बको रूपमा जनयुद्धलाई प्रयोग गरेको रूपमा बुझ्दै त्यो जुन उसको सिर्जना हो, सिर्जनाभित्रको गहिराई हो, त्यसको गीत सङ्गीत, त्यसको चाहिँ साङ्गोपाङ्गो जुन सङ्गीतका अन्तर्वस्तुहरूमा हुनुपर्ने चिजवस्तुहरू, कुनै पनि चिजलाई सबैले आफ्नो आँखाबाट हेर्छन्। एउटा सिनेमाको बारेमा मैले सुनेको थिएँ, कुनै युवतीले चाहिँ स्तनपान गराएको सन्दर्भमा बच्चालाई चाहिँ स्तनपान गराइन्, तर तपाईँले त्यो स्तनलाई चाहिँ बच्चाले पान गरेको स्तनको रूपमा नहेरिकन आफ्नो आँखाले हेरिदिनु भयो भने त तपाईँ त्यसलाई अर्कै चिज देख्नुहुन्छ नि त। यथार्थमा त त्यो आमाले एउटा बच्चालाई स्तनपान गराउँछन् र त्यसलाई चाहिँ अश्लीलताको विषय ठान्दैनन् भन्ने कुरासँग चाहिँ त्यो जोडिएको छ। त अन्य अवस्थामा स्तनको प्रदर्शनी र स्तनपानको सन्दर्भमा स्तनको प्रदर्शनीको बिचमा त अन्तर होला नि त। चिज त त्यही हो नि। तपाईँ हामी आमाकै गर्भबाट बाहिर आएका छौँ, बाटो त त्यही होला नि त। तर त्यस बाटोलाई तपाईँ दुत्कार्नुहुन्छ, घिनाउनुहुन्छ भने त्यसको त केही पनि उपाय छैन नि त। त्यसलाई तपाईँ बहुउपयोगमा पनि प्रयोग गरिरहेको हुनुहुन्छ। स्तनको कुरा पनि त्यही हो, तपाईँ त्यस स्तनलाई कसरी प्रयोग गर्नुहुन्छ? त्यही स्तनलाई एकचोटिको प्रदर्शनीले अश्लीलताको एउटा बिम्ब दिन्छ भने अर्को अवस्थाले चाहिँ स्तनपानको बिम्ब दिइराखेको हुन्छ। तपाईँ यो भ्यालेन्टाइनको पनि सबै कुरा त मलाई थाहा छैन, तर मैले सुनेको चाहिँ स्तनसँग नै रिलेटेड छ त्यो। र
त्यो त्यसका प्रेमसँग सम्बन्धित प्रश्नहरू पनि छन् त्यसमा। भ्यालेन्टाइन भनेपछि प्रेम, अब अगाडिदेखि नै त्यसका विभिन्न सिरिजहरू पनि छन् त्यहाँ, होइन, ती अनेक छन्। अब त्यो वेस्टर्न कल्चर भयो, हामी त्यसमा नजाउँ डाक्टर साहब, यसैमा केन्द्रित हुँदाखेरि चाहिँ के हजुर
होइन, मैले त्यो स्तनको चाहिँ एउटा प्रसङ्ग आउँछ, जेलभित्र त्यो मान्छे छ, यी मान्छे जान्छन् र स्तनपान गराउँछिन् त्यो बन्दीलाई, र त्यही स्तनपानबाट चाहिँ एउटा समय उसले चाहिँ जीवन धानिराखेको हुन्छ। त्यसलाई कसरी हेर्ने त?
यो यसैमा हेर्ने प्रसङ्गमा नि त्यो गीतभित्र हिजोको जति बेला त्यो कमान्डर हुन्छ, त्यो कमान्डर माथिल्लो पदमा पुगेपछि ती लडाकाहरूले आएर त्यहाँ रिक्वेस्ट गरेको विभिन्न त्यो चाहिँ फोटोहरू देखाएर गर्दा उसले चाहिँ गाडीबाट फालिदिएर गएको प्रसङ्गहरू पनि छ। अहिले पनि माओवादीभित्र केही नेताहरू सम्भ्रान्त बन्दै गएको र अरू तल रहेका कार्यकर्ताहरूले दुःख पाएको भन्ने कुरो त कतिपय डाक्टर साहबलाई पनि गुनासो गरेकै अवस्था छ। त्यो तथ्यपनलाई पनि त स्वीकार्न सकिन्छ होला नि त्यो गीतमा आपत्ति जनाउनुको सट्टा त डाक्टर साहब, त्यो पनि त छन् नि।
त्यही मैले भनेको, उनीहरूले, मैले अघि भने नि, यो चिजलाई आलोचक भन्दा पनि आत्मआलोचकबाट भएर हेरियो भने लक्ष्यमा पुगिन्छ। मलाई यही परिसरमा पनि दिनको एउटा दुईवटा पीडित माओवादीले डाक्टर साहब यो उठाइदिनु भयो, उठाउँदा रगत बगिरहेछ, यहाँ गोली लागिरहेछ, यस्तो भइरहेछ, उपचारको भएन, छोराछोरीको भएन, फलानु भएन, त दिनको एउटा दुईवटाले मलाई भनिरहेको हुन्छन्। कतिले त त्यो शासक जस्तो मलाई चाहिँ नागरिकतासहित चाहिँ फिरात पत्र समेत चाहिँ एट्याच गरेर दिइराखेका हुन्छन्, छोडिदिउँ। तर एउटा सबैले सुनेको देखिराखेको कुरा, यो जो माओवादी भनिएको पङ्क्तिको, जो जनसेना भनिएको पङ्क्तिको सर्वोच्च कमान्डर भनेको त अहिलेका उपराष्ट्रपति होइनन्, अनि उनको त्यो 8 करोडको घर बन्दैछ भन्ने छ त। अनि कुन पैसाले मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ, 4 आना जग्गामा रोएर बस्छु, अनि उनले चाहिँ जनयुद्ध गरेर आएका कमान्डर हुँ भन्छन्, 8 करोडमा कसरी घर बनाउँछन् त फेरि उनले? अनि त्योसँग जोडिएको एउटा क्याडर अथवा जवान अनि ह्यान्ड टु माउथको लागि चाहिँ मलेसियामा चाहिँ पसिना बगाउँदैछ, त्यो पसिना बगाउने क्रममा चाहिँ सीमान्तकृत भएर प्रकाश सपुतले परिकल्पना गरेको छिणीमा पुगेको भए अनि त्यसलाई बिम्बको रूपमा एउटा स्रष्टाले प्रयोग गर्न पाउँदैन त। माओवादी भनेको उनीहरूको मात्रै ठेक्का हो, उनीहरूले लडे माओवादी होइन त, लडे त हाम्रै समाजमा लडेका हुन् नि, पीडा त हामीलाई पनि भयो नि। मेरै परिवारका 7 जना 8 जना मान्छे this way that way मारिएका छन्, कति पीडित छन्, कति विस्थापित भए। अनि मैले त्यो माओवादीसँग जोडिएको प्रसङ्गै उठाउन पाउँदिनँ।
फिल्म माओवादी भनेको निजी गीत त काल्पनिक हुन्छ नि डाक्टर साहब, त्यो लेख्नै नपाइने, त्यो बोल्नै नपाइने, दृश्य देखाउनै नपाइने, त्यसले चाहिँ हामीहरूको अपमान गर्यो भन्ने नि हुन्छ त।
हो
आखिर त्यसमा कतिपय कल्पनाभित्र वास्तविकता उजागर गर्दा न आपत्ति भयो होला।
होइन। अब उनीहरूलाई आपत्तिपूर्ण लाग्यो भन्दैमा सिङ्गो समाजले, स्रष्टाले आपत्ति मान्नुपर्छ भन्ने के छ? कुनै पनि चिज, अघि मैले श्लीलता र अश्लीलताको कुरा गरेँ नि, स्तन प्रदर्शनीको विषय भन्दा पनि त्यसको प्रसङ्गको विषयलाई हामीले जोड दिनुपर्ने हुन्छ। अङ्ग प्रदर्शन गर्नु र चिकित्सकको छेउमा लम्बसार पर्नुको बिचमा त फरक हुन्छ होला नि त। तर त्यही अङ्गलाई त्यही चिकित्सकले एउटा निहितार्थबाट हेरिदियो भनेपछि त अनि त्यहाँनिर विसङ्गति पैदा हुने त त्यहाँ हो नि त। अङ्ग प्रदर्शन नगरिकन तपाईँ यहाँ एकजना डाक्टरको मैले देखिरहेको थिएँ, उनी चाहिँ यौनाङ्ग सम्बन्धी चाहिँ विशेषज्ञ रहेछन्, अनि पुरुषहरूको जननेन्द्रिय देख्दाखेरि मलाई कता कता काउकुती लागेर आउँछ उनले भन्दै थिइन्। अब ए तैँले चाहिँ रात दिन पुरुषको अङ्ग चाहिँ खेलाउँदै हिँड्ने भनेर उनको लोग्नेले उनलाई चाहिँ डोमिनेट गर्न पाउँछ र उनको त कार्यक्षेत्र नै त्यही हो। मानिसका शरीरमा कहाँ के अङ्ग प्रत्यङ्ग छन् भन्ने कुरा त अन्डरस्टुड छ नि त। तर यसलाई चाहिँ ठाउँ अनुसार प्रस्तुत गर्ने कुरा त अश्लीलतासँग जोडिँदैन नि त। अब माओवादी भए ठाउँमा आउँ, वास्तवमा माओवादीलाई पनि दुर्व्यवहार गरिएको छ र माओवादी पनि राज्यको कारणले प्रताडित। जस्तो मलाई एकजनाले हिजो पनि भनिरहेको थिए, एकजना कर्नेल लामा भन्ने थिए, तिनलाई मैले नगरकोटमा सेनाको क्लास लिन जाँदाखेरि देखेको पनि थिएँ।
तिनलाई चाहिँ लन्डनमा गएको बेला माओवादी सम्बन्धमा माओवादी हिंसाको यो द्वन्द्वका बेला पावर दुरुपयोग गरेको इत्यादि भनेर चाहिँ ती थुनेर राखिदियो। त्यो कर्नेलले त आदेश बमोजिमको काम नगरेको, माओवादी मार्दै हिँड्या त ऊ होइन होला, मारेकै भए पनि त राज्यको एउटा इन्स्ट्रुमेन्टको रूपमा उसले गर्नुपर्ने जो हरकत हो त्यो गरेको होला। तर त्यो आदेश दिने कमान्डरलाई त खोइ त कसैले पनि कारवाही गर्दैन त। त यहीलाई विषय बनाएर कुनै अर्को स्रष्टाले अनि सेनामाथिको उत्पीडनको कुरालाई फेरि यसरी नै प्रस्तुत गर्यो भने अनि फेरि सेनाले पनि उसलाई प्रतिबन्ध गर्ने, कर्नेल लामालाई त्यो गएको बेला थुन्नुपर्ने त केही पनि कारण होइन होला नि त। उसले त नियम बमोजिमको या त आदेश दिएको छ, होइन भने आदेश चाहिँ परिपालन गरेको छ। अब कति ज्यादती भए, कति चाहिँ नियमअनुसार भए, युद्धका के परिधिहरू हुन्छन्, किनभने युद्ध भनेकै मर्ने र मार्ने भन्नेसँग सम्बन्धित छ, कि तपाईँलाई मार्ने हो कि तपाईँले मलाई मार्ने हो। फलस्वरूप जसले पहिला गोली छोड्यो त्यही अमर भयो, जसलाई गोली लाग्यो त्यसले अमरत्व प्राप्त गर्यो। यहाँ को सही को गलत भन्ने कुरा त युद्धको नियमबाट हेर्नु पर्यो, द्वन्द्वका नियमबाट हेर्नु पर्यो। अब त्यो द्वन्द्वको नियम र परिधिलाई कसले कसरी हेऱ्यो, कसरी बुझ्यो। जस्तो यही माओवादी जनयुद्ध पनि कसैको दृष्टान्तबाट हेर्दाखेरि यो नितान्त आतङ्कसँग सम्बन्धित छ, हत्या हिंसासँग सम्बन्धित छ, कसैको नजरमा जनमुक्तिसँग सम्बन्धित छ, वर्गीय शोषणको विरुद्धको विद्रोहसँग सम्बन्धित छ। यसलाई वर्गीय शोषण विरुद्धको विद्रोहको रूपमा बुझ्नेले एक तरिकाले चिजलाई प्रस्तुत गर्छ, हत्या हिंसा आतङ्कको रूपमा बुझ्नेले अर्को तरिकाले चाहिँ प्रस्तुत गर्छ। तपाईँ यसलाई के भन्नुहुन्छ त? अब
अब यो प्रसङ्गमा त डाक्टर साहब केही अगाडि पशुपति शर्माको एउटा गीत आयो, लुट्न सके लुट कान्छा भन्ने। राज्य संयन्त्र यसो हेरियो भने अब अहिले यो पछिल्लो 6 महिनाको अवस्थामा हेरियो भने पनि त्यहाँ संसद 6 महिनादेखि ठप्प छ, 26.5 करोड चाहिँ तलब भत्तामा त्यहाँ गइसकेको छ, त्यसले कुनै काम गर्न सकेको छैन। अब त्यही लुट्न सके लुट गीतमा ठुलो आपत्ति जनाएर त्यति बेला ब्यान गरिदिएको छ। अब यो अवस्थामा केही समाजमा भएका गतिविधिहरूलाई आधार बनाएर स्रष्टाले कुनै सिर्जना गर्यो भने त्यो सर्जकमाथि चाहिँ नि जाइ लाग्नुपर्ने अवस्थाहरू त समाजको यथार्थलाई प्रस्तुत गर्ने होला नि त, त्यसले साहित्यले त त्यसैले ल्याउने होला। डाक्टर साहब त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, पशुपति शर्मामाथि भएको दुर्व्यवहार र प्रकाश सपुतमाथि भएको दुर्व्यवहारको बिचमा केही पनि फरक छैन। मेरो विचारमा त पल्सामाथि भएको दुर्व्यवहारमा पनि केही फरक छैन, किनभने पल्साको प्रकरण 2 वर्ष अगाडि घटेको छ, अब अहिले आएर ऊमाथि बलात्कारको चाहिँ अप्टिक लगाइँदैछ। तर यिनीहरू भिन्न मत भिन्न जोडकोडलाई सुन्न पनि चाहँदैनन् भन्ने कुरा चाहिँ राजेश हमालको प्रकरण अगाडि छ। राजेश हमालले प्रसङ्गवश काठमाडौँको निर्वाचनको कुरा उठाइराखेका छन्, अखिलको अध्यक्षले उनीमाथि फेरि चुनौती र धम्कीको भाषा दिइराखेको छ। यिनीहरूको जुन एउटा फाँसीवादी चिन्तन छ, अरूलाई नसहने, अरूलाई नमान्ने, अरूलाई पटक्कै प्रवेशै गर्न नदिने, अन्यथा कालो मोसो लगाइदिइहाल्ने, कुट्ने पिट्ने थुनचेक गर्ने, जुन यो यिनीहरूको एउटा फाँसीवादी चिन्तन छ, यो चाहिँ खेदजनक छ। म आह्वान गर्छु सार्वजनिक रूपमा, तिमीहरूले यो चाँडोभन्दा चाँडो रोक्नुपर्छ। कुनै पनि मान्छेले गल्ती कमजोरी गरेको भनेदेखि धाक धम्कीको बाटोबाट होइन, कानुनी अहिले त उनीहरू सत्तामा छन्, सत्तामा बसेकोले नि यस्तो हरकत गर्ने हो भने त यही हरकत गर्नाले त एमालेको कुन हालत भयो त? पशुपति शर्मा प्रकरण पनि एमालेको चाहिँ पतनको पछाडि कारण थियो नि त। त्यही कुरालाई पुनरावृत्त गर्ने हो भने त उनीहरू त यस्तो हरकतलाई त हिजो त प्रतिगमन भन्थे त। त्यसै कारण मैले भनेको प्रतिगामी ओली होइन, प्रतिगामी चाहिँ यिनीहरू हुन् मैले भन्ने तर्क यो हो। अब अहिले पशुपति शर्माको प्रकरणबाट शिक्षा लिनुको सट्टा फेरि प्रकाश सपुत, यो मिल्दैन, खेदजनक छ। प्रकाश सपुतको गीत उत्कृष्ट मध्ये एउटा हो, 10 वर्षको त मलाई लाग्छ उत्कृष्ट नै हो यो सिर्जना। प्रकाश सपुत आफै एकजना गम्भीर स्रष्टा भन्ने देखिन्छ, उनीभित्र प्रशस्त प्रतिभा रहेको भन्ने देखिन्छ र उनको यो सिर्जनालाई त हामीले प्रोत्साहित पो गर्नुपर्छ। Then and there चाहिँ उनलाई चाहिँ दुरुत्साहन गरेर हामीले प्रतिभाहरूलाई चाहिँ नजन्मिँदै मार्न खोजेको यो हाम्रो चाहना, यस्तै हुन्छ लोकतन्त्र भनेको होइन। आफूलाई आपत्ति लागेका कतिपय कुराहरू त्यहाँ छन् भने पनि प्राज्ञिक तरिकाले, यसलाई शिष्ट तरिकाले, लोकतान्त्रिक तरिकाले प्रतिकार गर्ने हो, धाक धम्कीबाट होइन। जसलाई पनि धम्क्याउने, शिक्षकलाई शिक्षकलाई धम्क्याउने, अनि सञ्चालकलाई धम्काउने। अब यो गरिगरिकन त्यो बतासको डाँडो कटाइदिएको होइन यिनीहरूले, त्यो नोबल एकाडेमीको उद्यमीलाई त्यही नै गरिदिए। विगत समयमा भिसीलाई कालो मोसो लगाइदिने, अख्तियारको प्रमुख अधिकार प्रमुखलाई कालो मोसो लगाइदिने, सर्वोच्चका प्रधान न्यायाधीश अहिले पनि महाअभियोग खेपिराखेका छन्। के के राज्य बनाउनु खोजेको यिनीहरूले? यो जङ्गली राज्य हो यो, यहाँ कानुन छैन, चल्दैन। उहाँ जनकपुरमा कर्मचारीलाई चाहिँ नाङ्गै प्रदर्शन गर्ने, स्थानीय निकायका जनप्रतिनिधि चित्त बुझेन कालो मोसो। भ्रष्टाचार गऱ्यो भने त कानुन बमोजिम कारबाही गर्नु। त्यसो भने यी सबै अघि तपाईँले भनेका 26 करोड खानेहरू के गरेर बस्छन्? त्यसो भने के काम हो तिनीहरूको चाहिँ? यी 26 करोडेको चाहिँ के काम हो त्यसो भने? त्यतिको लागि हामीले प्रहरी राखेका छौँ, अख्तियार राखेका छौँ, अरू संरचनाहरू राखेका छौँ, न्यायिक अर्धन्यायिक निकायहरू छन्, संसार छ, स्थानीय पालिकाहरू छन्, स्थानीय प्रशासन छ। त्यसो भने तिनको काम चाहिँ के रहेछ त? त्यसो भने यो होइन, यस्तो गर्नु हुँदैन। सिर्जनालाई र स्रष्टालाई हामीले उच्च सम्मान गर्नुपर्छ। कमी कमजोरीहरू भए भने पनि ती कमी कमजोरीहरूलाई प्राज्ञिक तरिकाले प्रतिकार गरेर हाम्रो जनयुद्धको चाहिँ यो हो स्पिरिट। कमी कमजोरीहरू भएका होलान्, भएका छन् भन्दैमा प्राप्तिको बाटोलाई चाहिँ उपेक्षा गरेर सामान्य कमजोरी तिललाई पहाड बनाउने पनि स्रष्टाहरूको जुन एउटा अभ्यास देखिन्छ, यो आफैमा खेदजनक छ र यसले लोकतन्त्रलाई चाहिँ राम्रो दिशा दिँदैन। हामीले जे को लागि जनयुद्ध गरेका छौँ त्यसको चाहिँ अपमान हुन पुग्छ। स्रष्टाहरूले योतिर पनि ध्यान दिएको खण्डमा उहाँहरूको गरिमा पनि बढ्छ भने त प्रकाश सपुतले आगामी सिर्जनामा स्वयंलाई परिष्कार गरिहाल्छ नि। मान्छे हो नि प्रकाश सपुत भनेको पनि कुनै जनावर हो र भने, एउटा मान्छे हो, एउटा स्रष्टा हो, ऊभित्र संवेदनशीलता छ। सके त एउटा सामान्य खालि सामान्य एउटा कलाकार होला, उसको त्यत्रो दृष्टिकोण नपनि हुनसक्छ। किनभने कोहीसँग के प्रतिभा हुन्छ, कोहीसँग के प्रतिभा हुन्छ, सर्वगुण सम्पन्न त कोही पनि हुँदैन नि। तर उसले प्रयास गरिराखेको छ समर्पित भावबाट यो क्षेत्रबाट र यो जगबाट उसले चिजलाई त्यसरी नै बुझ्यो वा त्यसरी नै देख्यो। माओवादीहरूले यसबाट शिक्षा लिनुपर्ने कुरा त के भने कतै हाम्रो कारणले वा अन्यान्य कारणले वा हाम्रो दृष्टि नपुगेको कारणले प्रकाश सपुतले भने जस्तो अवस्था त हाम्रा कार्यकर्ताहरूको माथि भइराखेको छैन। हाम्रा कार्यकर्ताहरूको नियति कहीँ प्रकाश सपुतले बुझे जस्तो नै त भइराखेको छैन भनेर हेर्नुको सट्टा उल्टो धम्क्याउने, आतङ्कको राज्य हो यो, जसलाई पाए त्यसले धम्क्याउने, कालो मोसो लगाउने, जे पाए त्यो गर्ने, कानुनको राज छैन हाम्रो देशमा, जङ्गली राज हो हाम्रो देशमा। यो सब कुरामा उहाँहरूले चाँडोभन्दा चाँडो शिक्षा लिनुपर्छ।
अब डाक्टर साहब, जस्तो म सम्झिन्छु केही महिना अगाडि केपी शर्मा ओलीले माओवादी जो जति बेला जनयुद्धमा त्यति बेला आन्दोलनका लागि लडेका घाइतेहरू छन् भने अब एमालेको पार्टी कार्यालय त्यहीँ छ, त्यहीँ आउनु, हामी उपचार गर्छौँ भनेर अर्को पार्टीको अध्यक्षले त्यसरी चुनौती दियो। यो पार्टीले त्यो दिशामा काम गर्न सकेन होला, यसरी सिर्जना पनि आयो। त्यो एउटा प्रसङ्ग रह्यो। तर माओवादीले साँच्चै हिजो जनयुद्धमा लडेका, साथ दिएका ती नेता कार्यकर्ताहरूको व्यवस्थापनमा, उनीहरूलाई जिम्मेवारीको व्यवस्थापनमा अथवा उनीहरूका शिक्षा दीक्षा लगायत समग्र पार्टमा चाहिँ प्रचण्डलाई भेट्न असाध्यै दुःख छ भन्छन् अहिले पनि कतिपय व्यक्तिहरू, हामीसँगै पनि त्यो स्वीकार्छन्। त्यस्तो चाहिँ के पाउनु भएको छ डाक्टर साहब? माओवादी पार्टीले हिजो जनयुद्ध लडेर जे उपलब्धि हासिल गर्यो त्यस यता उसले साँच्चै के गरेको छ र यो दिशामा उनीहरू साँच्चै किन आपत्ति जनाउँदैछन् त?
त्यो त उनीहरूको यस्तो हुनुपर्छ। मैले बुझेसम्म माओवादी जनयुद्ध आज जहाँ आइराखेको छ त्यसको लागि हो भन्ने कुरा मलाई पनि पटक्कै लाग्दैन। उनीहरूले वर्गीय मुक्तिको लागि नै यो लडाइँ गरेका थिए। अब अहिले यो चाहिँ राजनीतिक अवसरवादमा पतन भएको छ। मैले यही मञ्चमा यही ठाउँमा प्रचण्डसँग एउटा कार्यक्रममा म चाहिँ संयुक्त वक्ता थिएँ। मैले यही कुरा यहीँ उनकै छेउमा भनेको थिएँ, के भने दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँ बदल्नु महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले व्याख्या गर्ने कुरा मात्रै पुनरावृत्त गर्नुभयो भने यसको केही अर्थ छैन। तपाईँले त समाज बदल्ने कुरा गर्नुभएको थियो भन्दा उहाँले अर्को एउटा कोटेसन ल्याएर मलाई कसरी चाहिँ जवाब दिने प्रयास गर्नुभयो भनेदेखि भन्नेहरू भन्दै गर्छन्, तर आफूले गर्ने कुरा छोड्नु हुँदैन, गरिरहनुपर्छ। मैले चाहिँ दुनियाँ व्याख्या गर्नु ठुलो कुरा होइन, दुनियाँ बदल्नु ठुलो कुरा हो जवाफमा उहाँले त्यस्तो किसिमको जवाफ दिनुभयो। म कुनै कुरालाई उहाँहरू गम्भीरतापूर्वक लिनुहुन्न। यो जो स्रष्टाहरूको र जुन गुनासोको तपाईँले कुरा गर्नुभएको छ त्यो गुनासो गर्नेहरूको अभिप्राय चाहिँ के हो मैले बुझेसम्म भनेदेखि त्यो जगबाट उहाँहरूले कथित जनयुद्ध गर्नुभयो, तर त्यसको प्रतिफल चाहिँ उहाँहरूले मात्रै हत्याउनु भयो। त्यसपछि माओवादीभित्र पनि एउटा वर्ग विभेद कायम रह्यो, एमालेभित्र काङ्ग्रेसभित्र पनि वर्ग विभेद कायम रह्यो। मिलोवन जिलासले भने जस्तो वर्गहीन समाज निर्माण गर्न अग्रसर भएका कम्युनिस्टहरूले वर्गहीन समाज निर्माण त कता हो कता नयाँ वर्गको चाहिँ जन्म गराइदिनु भयो भने जस्तो यहाँ पनि नयाँ वर्ग जन्मियो। फलस्वरूप अहिले माओवादी हुँ भन्छ 1.5 करोडको गाडी चढेर हिँड्छ, एमाले हुँ भन्छ 5 करोडको घरमा बस्छ, एमाले हुँ भन्छ ठेक्कापट्टा लिन्छ, मादक पदार्थ सेवन गरेर हो हल्ला गर्दै स्वास्नी थप्दै हिँड्छ। अनि त्यो एमाले हो त, त्यो माओवादी हो त? यसको लागि ती लडाकारले जो ज्यान सुम्पेका हुन् त। प्रकाश सपुतले ठ्याक्कै त्यही कुरा भनेछ त्यहाँ। तर अघि मैले स्तनको कुरा गरेँ, दृष्टि आफआफ्नो हुँदो रहेछ। एउटाले त्यही स्तनलाई कुन रूपमा हेर्दो रहेछ, अर्काले त्यही स्तनलाई अर्कै रूपमा हेर्दो रहेछ, देख्दो रहेछ। यसको त केही पनि दबाई छैन नि। अब हामीले पनि पान गरेको स्तन हो यो। अब यो पान अब हाम्रो नातिले यो स्तन चाहिँ पान गर्दैछ, तपाईँ कुनै अर्को उद्देश्यले त्यो स्तनलाई बुझ्नुहुन्छ। त्यसकारण त्यस सिनेमाकी नायिका के भन्थिन् भने मैले अर्कै उद्देश्यले चाहिँ स्तन प्रदर्शन गरिरहेको छु, तर तपाईँ अर्कै उद्देश्यले त्यो स्तनको बारेमा परिकल्पना गर्नुहुन्छ भने तपाईँ चिजै फेला पार्नुहुन्न। अब अहिले यहाँ त्यही कुरा भइरहेछ। प्रकाश सपुतले माओवादीलाई डिनाउन्स गर्न यो रचना गरेको होइन मैले बुझेसम्म। उनीसँग एउटा प्रतिभा थियो, उनले माओवादी यो समस्यालाई एउटा प्लटको रूपमा उभ्याए र त्यो प्लटमाथि उभिएर एउटा सिर्जना गर्दाखेरि त्यस रूपमा प्रकट भयो। अब त्यसमा विसङ्गति होला, त्यसमा विरोधाभास होला, त्यसमा माओवादीको मर्मको पनि उपेक्षा कहीँनिर भएको होला, तर त्यसलाई त्यसबाट त तपाईँले शिक्षा लिने कुरा हो नि। एउटा सपाट कलाकारले यो कलाकारिताको क्षेत्रमा चाहिँ उभिएका मान्छेहरू सबै राजेश हमाल जस्ता बौद्धिक हुँदैनन् नि, ती त सपाट र साधारण नौजवानहरू, निश्चल मानिसहरू, उनीहरूको म अभिव्यक्ति सुन्छु। उनीहरूको अभिव्यक्ति सुन्दाखेरि उनीहरू आफै त्यो जालोमा फस्न पुगेको म त्यो पनि म प्रत्यक्ष अनुभूत गर्छु क्या। हाम्रो चाहिँ अब रेखा थापाले नै यो पल प्रकरणमा जे भनिन् त्यो वास्तव उनकै लागि आत्मघातक हो नि त त्यो त। तर एउटा सपाट कलाकार हुन् उनी, जे लाग्यो त्यो भनिदिन्। अब कलाकार बिचरा कस्तो हुन्छ भने भावुक पनि हुन्छ कलाकार, ऊ चाहिँ निर्दोष र निश्चल हुन्छ, मनमा लागेको कुरा, मनमा लागेको भावना उसले पोखिदिन्छ। अनि तपाईँ त्यसलाई नै लिएर झम्टिने उसलाई, उसको चाहिँ निश्चलतालाई, उसको निर्दोष एउटा भावनालाई, उसको मनभित्रको भावनालाई जुन समाजको जुन एउटा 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 हिंस्रक जुन चिन्तन सोच छ, अनि त्यो आधारमा तपाईँले त्यसलाई झम्टिन जानुभयो भने त ऊ त मर्छ त, सिद्धिन्छ त ऊ त। अब त्यो पल्सा नै भनौँ न, कसरी बौरिन्छ त्यो भन्नु त ल। उनीहरूले त मिलेर गरेको गल्ती हो त्यो, अपराध होइन नि त्यो। अब समाजले, राज्यले, कानुनले त्यस्तोलाई अपराध भन्दो रहेछ, यथार्थमा त त्यो अपराध होइन नि, त्यो त उनीहरू दुईजना मिलेर गरेको कमजोरी हो। कमजोरी मान्छेबाट हुँदैन, मबाट कमजोरी हुँदैन। म गल्ती गर्दिनँ, म को हो? म भगवान् हो। भगवान्ले पो गल्ती गर्दैन, जुन हुँदै हुँदैन भनेको छ लेनिनले।
डाक्टर साहब, यो प्रकरणमा अबको यहाँ पीर त धेरै छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगले टुङ्गाउने भनेको थियो त्यति बेला शान्ति सम्झौतापछि, त्यो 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 विषय त्यहाँ हजारौँ उजुरीको चाङ छ, ती कतिपय अझै उठेको छैन। नेतृत्व भेट्नलाई ठुलो कष्ट गर्नुपर्छ। सानोतिनो मान्छेले त भेट्नै सक्दैन, आफ्नो हिजो जनयुद्ध लडेको हो भने पनि उसले भेट्नै सक्दैन आजको नेतृत्वलाई। के हुन्छ डाक्टर साहब, यो सुधारको विषय र उनीहरूले आत्मालोचना गर्नुपर्ने, अबको यो प्रकरणलाई टुङ्ग्याउन चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
अब पक्राउ इत्यादिको जहाँसम्म कुरा छ, एमसिसी पनि यहीसँग जोडिएको भन्ने छ, यही कारण उनीहरूले एमसिसीमा आत्मसमर्पण गरेको भन्ने छ। अब मैले यो भने होइन, अब मलाई नै झम्टिने त। अब यसैलाई बनाएर कुनै अर्को प्रकाश सपुतको सट्टा सपुत प्रकाशले, यो चाहिँ प्रकाश सपुत भयो, उनी सपुत प्रकाशले फेरि यस्तै सिर्जना गर्यो जहाँ चाहिँ एमसिसी विषयवस्तु बन्यो भने अब के गर्छन् त यिनीहरू। जस्तो मैले नै भने एमसिसी आफ्नो स्वार्थको लागि आत्मसमर्पण गरेको प्रकरण हो, मैले नै भने। अब मलाई नै के गर्नु धम्क्याउने? मेरो विचारमा यो एमसिसी गर्नेहरू नै यिनीहरू हुन् भनेर मैले हजारचोटि भने। अब मलाई नै धम्क्याउने त्यसो भने अहिले गगन थापाले भनी पनि सके के भने चित्रबहादुर स्वयं डिपिएम भएको क्याबिनेटले चाहिँ जुन एमसिसी सम्बन्धी प्रोजेक्ट लेख्ने खर्च 1 अरब 4 करोड चाहिँ स्वयं चित्रबहादुर केसी डिपिएम भएको क्याबिनेटले अमेरिकासँग मागेर ल्याएको भन्ने कुरा छ। अब चित्रबहादुर अहिले एमसिसी विरोधी भएर चाहिँ डङ्का पिटेर हिँडिरहेका छन्। अब के मलाई नै धम्क्याउने त्यसो भने? त्यसकारण सबभन्दा पहिला उहाँहरूले सच्चाइलाई मान्नु पर्यो। उहाँहरू वास्तविक मान्छे होइन, उहाँहरू आधारभूत मान्छे होइन, उहाँहरू क्यारिस्ट हो र पद प्रतिष्ठाको लागि मात्रै यो गर्दै हुनुहुन्छ। हँसिया हतौडालाई उहाँहरूले चाहिँ ब्रान्ड बनाएको हो, उहाँहरू कम्युनिस्ट पनि होइन। अघि तपाईँले शिक्षा दीक्षा इत्यादिको कुरा गर्नुभयो, त्यही कारण उहाँहरूको शिक्षा मोह अमेरिका छ, त्यही कारण उहाँहरूको उपचार मोह चाहिँ एपोलो छ। अहिले झलनाथले म क्रान्तिकारी हुँ भनेर हुन्छ? त्यसो भने त वीर अस्पताललाई सुधार्नुपर्छ, त्यसो भने कल कारखाना खोल्नुपर्छ, त्यसपछि भाइ छोराले माओवादीले समेत पनि जब पाउने कुराको ग्यारेन्टी हुन्छ। ल वर्षको 10,000ले चाहिँ भरपर्दो रोजगारी पाउने उद्योगहरू खोल्ने माओवादीको चुनाव घोषणापत्रमा आओस् न त। अघि तपाईँले भन्नुभएको समस्याको समाधान सुरु भइहाल्छ नि। शहीद बेपत्ता विस्थापित परिवारहरूको लागि उच्च प्राथमिकता भनेर त्यस किसिमका चाहिँ 10वटा उद्योगहरू खोल्नु न। हरेक चाहिँ ऊ बेला त विकास क्षेत्र हुन्थ्यो, अहिले प्रदेशमा 7वटा प्रदेशमा चाहिँ वर्षको 5वटा उद्योग खोल्ने भनेर हामी नीति बनाउँ। जस्तो अब भृकुटी कागज कारखाना नै थियो, प्रचण्डकै क्षेत्रमा हो नि त, त्यसले चाहिँ मानिलिउँ 5,000लाई रोजगारी दिन्थ्यो र इन्टु 5 भने 5 5 25,000ले त त्यहाँ चाहिँ निर्वाह गर्थे, त्यहाँ काम गर्ने मजदुरहरूले शिक्षा पाउँथे, स्वास्थ्य पाउँथे, अरू कुरा पाउँथे। त्यो विधिबाट माओवादी समस्याहरूलाई पनि हल गर्ने एउटा विकल्प हो। अब सैद्धान्तिक हिसाबले भन्ने हो भने त उहाँहरूले बेइमानी गर्नुभएको छ। बेइमानी गरिसकेपछि त बेइमानहरू त दण्डित हुन्छन्, आलोचित हुन्छन्। स्रष्टाहरूले त्यो कुरालाई चाहिँ बिम्बको रूपमा प्रयोग गरेको कुरालाई पनि नखप्ने, त्यो त उहाँहरूले गल्ती गरिसकेपछि त खप्नुपर्छ। अब समाजको आलोचना हिजो शहीदले त समाज परिवर्तनको लागि भनेर बलिदान गरेको छ, आज ऊ चाहिँ विस्थापित भएर नारकीय जीवनमा छ भनेपछि स्रष्टाले पनि त्यो कुरा भन्न नपाउने। अब उसको आफ्नो जोड कोण बुझाइ व्याख्या अघि मैले भने जस्तो म अहिले पनि सम्झिन्छु, एकजना हिन्दी सिनेकी अभिनेत्री माधुरी दीक्षित भन्ने चाहिँ यहाँ आइन्। आउँदा आउँदै एयरपोर्टमा उत्रेर यसो हेरिन्, उतापट्टि यत्रो रक्सीको बोतल समातेर शाहरुख खान उभिराखेको छ, अलि परतिर गयो यत्रो तरवार लिएर अमिताभ बच्चन उभिराखेको छ। माधुरी दीक्षितको गाडी अगाडि बढ्यो, पशुपतिको आँखा अस्पतालनेरि आउँदाखेरि अर्को ठुलो चाहिँ यो दिलीप कुमारको तस्बिर, टुवा परेको तस्बिर चाहिँ उभिराखेको छ। अभिनेत्रीले के भनिन्, यो त बिल्कुल इन्डिया जैसा है भनिदिन्। एउटा राष्ट्रवादी त्यहाँ उभिराखेको रहेछ, ए हाम्रो देशलाई इन्डिया जस्तो भनिदिने भन्यो, ती ढुङ्गा हानिहाल्यो, बिचरा त्यहीँबाट फर्किनु पर्ने अवस्था आयो उनलाई। त यो जुन उग्र चाहिँ एउटा राष्ट्रवादी चिन्तन, त्यसको प्रसङ्गलाई नबुझ्ने चिन्तन। तपाईँलाई अर्को पनि म दृष्टान्त दिन्छु, ऋतिक रोशनले कहाँ हो नेपालीलाई अपमान गरे के गरे भन्ने कुरा चाहिँ कहाँबाट काठमाडौँ आइपुग्यो। कालीमाटीमा चाहिँ तराई मूलको मान्छेलाई कुटपिट गर्न थाले। अनि ऋतिक रोशन र तराई मूलको मान्छेको बिचमा के तादात्म्यता छ भन्नु त?
त्यति बेला त कर्फ्यू नै लाउनु पर्यो डाक्टर साहब, सरकारले बालिकाको ज्यानै गयो, यहाँ मान्छे मर्यो।
अनि यस्तो हरकत गर्दै हिँड्दा ठिक हो, यो देशभक्ति हो, यो राष्ट्रवादिता हो भनिदिनु पर्ने हामीले, यो देशभक्ति हो यो। ऋतिक रोशन, अब अघि मैले भने माधुरी दीक्षित, किन उनीहरूको शैक्षिक पृष्ठभूमि, उनीहरूको बुझाइ आफ्नो हुन्छ नि त, कलाकारको रूपमा नै ऊ चाहिँ विलक्षण हुन्छ। तर शैक्षिक रूपान्तरण अन्य दृष्टिकोणले त सबै सीमाहरू हुन्छन् नि। म एउटा चाहिँ प्रस्तोताको रूपमा, म एउटा वक्ताको रूपमा मेरो केही विशेषता होला, कलाकारितामा मेरो त्यस्तै विशेषता हुन्छ त। तपाईँ पत्रकारिताको क्षेत्रमा अब्बल हुनुहोला यावत होला, अनि तपाईँ सेनामा पनि तपाईँ ल त यहाँ जम्प गर भन्दा गर्न सक्नु होला त, जम्प यहाँदेखि त्यहाँसम्म कुदेर आइज भन्ला, कुदेर आउन सक्नु होला त। आफ्नो क्षेत्र हुन्छ नि त मान्छेको। त यो हिसाबले सापेक्षतामा चिजलाई बुझ्ने, यो एउटा अभ्यास हामीले गर्नु जरुरी छ। जहाँसम्म माओवादी इत्यादिको कुरा छ, यो माओवादीको मात्रै कुरा होइन, काङ्ग्रेसमा पनि त्यही छ, एमालेमा त मधेसवादीहरूको पनि त्यहाँ पनि त अङ्गभङ्ग भएका छन्, 74 जना त मधेस आन्दोलनमा शहीद भएका छन्। अब त्यही अनुपातमा घाइते भएका होलान्, त्यसरी नै अङ्गभङ्ग बेपत्ता विस्थापितहरू त्यहाँ पनि होलान्। त्यो सबैलाई चाहिँ राज्यले समष्टिमा कसरी व्यवस्थापन गर्ने, त्यसको लागि राज्यको एउटा नीति चाहियो। शान्ति तथा पुनर्निर्माण त यहाँ मन्त्रालय नै थियो, एउटा दुम्बालाई लगेर उनले त्यहाँ मन्त्री बनाए होला, झन्डा हल्लाएर हिँड्यो पनि होला, अनि तिनका छोराछोरीलाई ल्याएर यहाँ चाहिँ त्योसँग जोडिएका मन्त्रालयको 1.5 लाख रुपियाँ तलब खाएर राखे पनि होला, तर चाहिँ लक्षित वर्गले त त्यसबाट लाभान्वित हुने मौका त पाउँदै पाएन, किनभने यो पनि तिनकै लागि दुरुपयोग भयो। यो तरिकाले राजनीतिलाई आफ्नो हातमा लिएर आफ्नो उल्लु साध्ने जो अभ्यास नेपालको राजनीतिले गरेको छ, यहाँ हो नि त समस्या। प्रकाश सपुतले त त्यसलाई समेत एउटा विकृति विसङ्गतिको रूपमा ल्याउँदै एउटा बिम्ब बनाएको न हो माओवादीलाई। त समग्र जो सर्टेन कुरा त्यहाँ माओवादीको लागि आपत्तिजनक भए पनि त्यसको एज ए होल प्लटिङ त माओवादीले वाञ्छित परिणाम दिएन, त्याग र बलिदान व्यर्थ भयो, तिमीहरूले चाहिँ यसमा स्वयंलाई मालामाल बनायो, यो न प्रकाश सपुतले भनेको। अनि यसमा के त्रुटि छ? यो त वास्तविकतासँग मिल्छ। माओवादी नेता आज कसरी हिँड्छ, उनका छोराछोरी कहाँ पढ्छन्, बेपत्ता विस्थापित अङ्गभङ्गहरू कहाँ छन्? यो त सत्यसँग धेरै नै म्याच खान्छ नि त। त्यसकारण प्रकाश सपुत महान छन्, उनले गरेको प्रयास सराहनीय छ। हामीले यस्तोलाई प्रोत्साहित गर्नुपर्छ, दुरुत्साहित गर्ने, अझ धाक धम्की यस्तो चाहिँ त कुनै हालतमा चाहिँ मान्य छैन, त्यो खेदजनक छ। म माओवादीका साथीहरूलाई आह्वान गर्छु, तपाईँहरूले यो हरकत चाहिँ अविलम्ब रोक्नुहोस्। जसरी यो पशुपति शर्मामाथि माओवादीका यो एमालेका यस्तै किसिमका चाहिँ बाहुबलीहरूले धाकधम्कीको भाषा प्रयोग गरेका थिए, त्यस्तै हो यो। यो कसैले पनि गर्नु हुँदैन। सम्पूर्ण विचारहरूलाई हामीले चाहिँ सहनुपर्छ। लोकतन्त्र भनेकै त्यही हो। अघि पनि मैले भने वास्तवमा कम्युनिजम विश्वव्यापी रूपमा पछि पर्ने कारणै यस्तै छ। मान्छेका भावनाहरूलाई, मान्छेका अभिव्यक्तिहरूलाई, मान्छेका चाहनाहरूलाई तपाईँ नियन्त्रित गर्न सक्नुहुन्न। अब अहिले त तपाईँको जुन सोसियल मिडियाको सिस्टम आएको छ, तपाईँको हातमा केही पनि छैन। अब तपाईँ जति फुर्ती गर्नु तपाईँको हातमा केही पनि छैन। तपाईँलाई भन्नुपर्ने कुरा नेपालमा तपाईँले प्रतिबन्धित गर्नुभयो भने उसले चाहिँ त्यहाँ इन्डियामा गएर रक्सौलमा गएर गरिदिन्छ, बर्लिनमा गएर गरिदिन्छ उसले, तपाईँ रोकेर रोकिन्छ केही कुरा। त्यसकारण अहिलेको समयमा अर्कालाई नियन्त्रण गर्ने, अर्काको विचार रोक्ने, कसैलाई निषेध गर्ने, आफ्नो मात्रै भावना लाद्छु भन्ने सोचाइबाट तपाईँ अगाडि बढ्दै हो भने तपाईँले त्यसबाट पछि हट्नुपर्नेछ। त्यो बेलासम्ममा तपाईँको सङ्गठन, तपाईँको विचार, तपाईँको नेतृत्व यति आलोचित हुन्छ, यति मान्छेले त्यसलाई दुत्कार्छन्, यो तपाईँलाई महँगो पर्छ। महँगो बाटोमा नजानुहोस्, वास्तविकतालाई बुझ्नुहोस्। कलाकारलाई निषेध गर्ने होइन, धम्क्याउने होइन, उसले दिन खोजेको सन्देशलाई तपाईँ समात्नुहोस्, त्यसको सारलाई बुझ्नुहोस्, त्यसको रूपमा तपाईँ जाने होइन। त्यसको सार के हो त? आज माओवादी पङ्क्तिबाट विस्थापित भएका कति मानिसहरू नारकीय जीवनको शिकार हुन विवश भएका छन् कि छैनन्, तपाईँ यति हेर्नुहोस्। छन् भने तपाईँ त्यसलाई सुधार्नुहोस्, छैनन् भने जस्ट इग्नोर, सिद्धो। एउटा गायकले एउटा गीत गाउँछ, यदि यो यस्तो रूपमा नगरिदिएको भए त प्रकाश सपुतको गीत म 10 वर्षपछि सुनेको थिएँ होला। पल्साको नाम मैले गएको 10 वर्ष कहिले पनि सुनेको थिएन, सुने पनि मैले नोटिस गरेको थिइनँ। अब अहिले त मैले हरेक अन्तर्वार्तामा पल्साको नाम किन लिएँ भने एउटा युवा बर्बाद भइरहँदा मैले मौनता साध्नु कहिले पनि बहादुरी हुँदैन। यो एउटा युवाको मतलब सयौँ युवाहरूमाथि मैले उदासीनताको भावले काम गरेको भन्ने अर्थ लाग्छ। जहाँसम्म ती युवती पनि त्यहाँ जोडिएकी छिन्, ती युवतीले पल शाहले जति अपराध गरेको हो त्यति मात्रै क्लेम गर्नुपर्छ। उसले एउटै अपराध त्यहाँ गरेको के छ भने प्रेमको नाममा धोकाधडी हुन खोजेको छ त्यो केटाबाट, यति चाहिँ ऊबाट पक्कै भएको छ। यस बापत ऊ कति दण्डित हुनुपर्ने त्यति दण्डित गर्दै अर्को पक्षलाई पनि न्याय दिनुपर्छ भन्ने आवाज सँगसँगै दिनैपर्छ म भन्ठान्छु। तर त्यो बलात्कार हो भन्ने कुरामा म अहिले पनि विश्वास गर्दिनँ। तर यसरी हामी अगाडि जाने जुन एउटा शैली अपनाइरहेका छौँ निकट 10 वर्ष, विगत 10 वर्षभित्र यो नेपाली समाजको एकदम घातक मनोवृत्ति छ। म आह्वान गर्छु कि यसलाई चाहिँ तुरन्त रोक्नुपर्छ र हामीले आफूलाई करेक्सन गरेर पीडितहरू कहाँ कहाँ के के कसरी चाहिँ पीडित हुन पुगेका छन्, उचित हिसाबले मात्रै पीडकलाई दण्डित गर्ने र आलोचित गर्ने, तर दुत्कार्ने, सिद्ध्याउने, समाप्त बनाउने, उठ्नै नदिने जुन दिशातर्फ हामी गइराखेका छौँ, मलाई लाग्छ यो चाहिँ हामीले रोक्नुपर्छ र प्रकाश सपुतको हकमा पनि यही नै गर्नुपर्छ हामीले।
डाक्टर साहब, अब राष्ट्रिय राजनीतिका एक दुईवटा विषय मात्रै हामी कोट्याउँछौँ। आजबाट नेपाली काङ्ग्रेसले चुनावी अभियान थालेको छ। अब कम्युनिस्ट पार्टीहरूको पनि अस्तित्वको सवालका पनि कुराहरू चाहिँ बाहिर आएका छन्। एमाले अध्यक्ष भने यति बेला दशरथ, रामका बा दशरथ कसरी दशरथ बने, यस्ता अभिव्यक्तिहरू दिन थालेका छन्। चुनावको मुखमा यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अनि यो त चुनावको मुखमा चुनावी कुरा होला म भन्न ठान्छु। अब म जहाँसम्म एउटा कम्युनिस्ट विषयको अध्येताको हिसाबले म यसलाई अस्वाभाविक रूपमा किन लिन्न भने यिनीहरू कम्युनिस्टै होइनन्, यिनीहरू कम्युनिस्ट व्यापारी हुन् भन्ने मेरो दृष्टिकोण हो। अब मेरो दृष्टिकोणलाई त यसले भरतेकै गरेको छ। जहाँसम्म चुनावको मुखमा तपाईँले भन्नुभएको छ, अब एउटा चुनावी माहौलको लागि, किनभने नेपाल त चाहिँ केही नभए 82% हिन्दू धर्मावलम्बीहरू बसेको देश हो। एउटा पङ्क्ति हिन्दू धर्मको नसाबाट पनि अब प्रभावित होला, त्यो समूहलाई लक्ष्य गरेर बा केपी ओलीले त्यस्तो कुरा भनेको हो कि
वामपन्थी दलहरू त फेरि धर्मलाई अफिम ठान्छन्, मान्दैनन् नि त।
अब त्यसैले मैले पहिलो पङ्क्तिमै भने यिनीहरूलाई म वामपन्थी मान्दिनँ, यिनीहरू राजनीतिक बेइमानहरू, अवसरवादीहरू हुन्, क्यारियरिस्टहरू हुन्, कम्युनिस्ट होइनन् भन्ने मेरो पिएचडीको निष्कर्ष थियो। त्यसमा त म डिबेटै गर्न चाहन्न, यिनीहरू कम्युनिस्टै होइनन्, यिनीहरू राजनीतिक व्यापारीहरू हुन्, क्यारियरिस्टहरू हुन्। अब क्यारियरिस्ट भनेपछि आफ्नो क्यारियरलाई बल दिने गरी त जे पनि गर्नु पर्यो, जस्तो एमसिसीकै भनौँ न, यो एमसिसी वास्तवमा गर्ने माओवादी नै हो, सबभन्दा ठुलो विरोधी पनि माओवादी नै थियो। अब अहिले कस्तो मौनता छ त, चुनावसम्म यसलाई थाँती राख्ने के भने त त्यो किन त्यस्तो भनेको भनेदेखि चुनावको माहौल छ, अहिले यो कुरालाई अगाडि बढाइयो भने पार्टीलाई घाटा हुन्छ, मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, पहिला चुनाव जितौँ, त्यसपछि लड्दै गरौँला, जनतालाई बेकुफ बनाउने, आफू मालामाल हुने हो। किनभने उनीहरू क्यारियरिस्ट हुन्, कम्युनिस्ट होइनन्। सिम्पल चाहिँ उनीहरूको यो रामवाला प्रकरण पनि मेरो त्यो तर्कसँग जोडिन्छ। चुनावका लागि उनीहरूले त्यो कुरा भनेको हो, यसमा कुनै किन्तु परन्तु म लगाउनु उपयुक्त नै आवश्यक ठान्दिनँ।
झलनाथ खनालले काङ्ग्रेस र एमाले मिलेर मलाई बोराका बोरा पैसा ल्याएर मलाई हराउन लागे भन्छन्, तर उनकै दल चाहिँ फेरि काङ्ग्रेससँग गठबन्धन कहाँ कसरी गर्ने भनेर चाहिँ लागि परिरहेको छ। नेताहरूभित्र एकले अर्कालाई यो आरोप प्रत्यारोपमा नि उत्रिन पर्ने, त्यसलाई चाहिने पनि सत्ता पनि चाहिने, के प्रवृत्ति हो डाक्टर साहब यो चाहिँ?
होइन, अब हामी उनीहरूको त्यो कुरामा कागले कान लग्यो भन्दा पनि कान समात्नेतिर लागौँ। एमसिसी गर्ने अगुवामध्ये एक चित्रबहादुर केसी आफै हुन्, किनभने यो प्रपोजल ल्याएकै माओवादीले हो। लामो समय माओवादीले नै यसलाई दुत्कार्यो, अब आएर उसले नै चाहिँ एमसिसी सम्पन्न गर्यो। अब झलनाथको कुरा पनि त्यही हो। अब पैसाको सन्दर्भमा सबैभन्दा बढी पैसा प्रयोग गर्ने र सबैभन्दा चुनावी तालमेल र जित्नको लागि जे पनि गर्नेमा जहाँसम्म मैले झलनाथलाई चिनेको छु उनी नै अग्रगण्य नेता मध्येमा पर्छन्। अब योचोटि त उनको हार सुनिश्चितै छ, त्यसपछि उनले यो हातखुट्टा उचालेको होला, किनभने आफ्नो पार्टी टुट्ने बित्तिकै अधिकांश कम्युनिस्ट नेताहरू आउने चुनावमा हार्छन्। यो सच्चाइलाई मान्नु पर्यो। मनोगत रूपमा प्रचण्डले के अरे झलनाथले त्यो कुरा मानेको देखिन्छ, किन एमालेसँग बोराका बोरा पैसा छ, त्यो पैसा प्रयोग गरेर मलाई हराउँछन् भन्नुको मतलब उनले हार स्वीकार गरिसके। किन उनी पक्का हार्छन्। किन पक्का हार्छन् भने सामूहिक एउटा शक्तिले न झलनाथलाई पटक पटक इलामबाट जिताएको हो। जब त्यो शक्ति विखण्डित हुने बित्तिकै उनले जित्नुपर्ने कुनै अवस्था पनि छैन र कारण पनि छैन। केही कम्युनिस्ट नेताहरूले जित्छन् पनि होला, त्यसको लागि उनीहरूको त्याग होला, उनीहरूको लामो विगत होला, पृष्ठभूमि होला, जिती पनि हाल्लान्। तर अधिकांशले हार्छन्, किनभने पार्टी फुटेको छ। पार्टी फुट्ने बित्तिकै उनीहरूले आफू जित्नेमा उनीहरू विश्वस्त छैनन्। त्यस्तो बेलामा उनीहरू अर्कोलाई हराउने चाहिँ उनीहरूको एजेन्डा बन्छ। माधव कुमार नेपाल जित्ने होइन, केपीलाई हराउने।
माधव नेपाल चाहिँ केपी शर्मा ओलीलाई हामी हराउँछौँ, चुनावपछि पत्ता साफ गर्छौँ भनेर भन्दै हिँड्ने, त्यही दलका सम्मानित नेता चाहिँ मलाई हराउन लागि परे भन्ने यो प्रवृत्ति चाहिँ हेर्न खोजेको डाक्टर साहब।
यो त अप्ठ्यारोमा परेको बेला जम्मैले आफूलाई बचाउने न केन्द्रीय विषय हुन्छ।
तपाईँ हामी चाहिँ एउटा ठुलो दुर्घटनामा फस्यौँ, आगजनीमा फस्यौँ अथवा चाहिँ बाढीमा फस्यौँ भने मेरो लक्ष्य तपाईँलाई बचाउने होइन नि त, मेरो लक्ष्य त मलाई बचाउने हो। म बाँचेँ भने अनि आउनुहोस् न भनेर माथिबाट आफू सुरक्षित हुने हो, आउनुहोस् भनेर तपाईँलाई हात दिन खोज्ने हो। तर पहिला आफ्नो सुरक्षाको चाहिँ ग्यारेन्टीको प्रत्याभूति लिएर मात्रै, नत्र भने त के गर्ने साथी भन्नुको त त्यहाँ अर्को विकल्प हुँदैन। अब यहाँ अहिले उनीहरूलाई थाहा भइसक्यो कि जम्मै पराजित हुँदैछन्, जम्मै अस्तित्वको प्रश्नमा छन्। त्यस्तो बेलाको यो बौखलाटमा त किन उनीहरूले कुकर्म गरेका छन्? सधैँ सधैँको दुई तिहाईको वामपन्थलाई समाप्त बनाएर एपोलोमा गएर एउटा उपचार गर्नको लागि जसले सम्पूर्ण राजनीतिलाई सिद्ध्याएको छ अनि त्यसलाई जनताले हेरेको छैन भन्ने कुरा झलनाथमा कमजोरी होला, तर त्यति कमजोरी पनि त होइन होला नि जो यो कुरा पनि देख्दैनन्। उनीहरू झलझली देखिरहेको छन् अब के हुँदैछ भनेर। त्यो फटफटाहट अहिले तपाईँले देख्दै हुनुहुन्छ। त्यसकारण उनीहरूलाई म अहिले पनि सार्वजनिक रूपमा आह्वान गर्छु, तिमीहरूले यो शैलीमा होइन, शिष्ट तरिकाले, सौम्य तरिकाले स्वस्थ प्रतिस्पर्धा गरौँ। जनताले हामीलाई हेरिराखेका छन्, जनताले जे अभिमत दिन्छन् त्यो हामीले मान्नुपर्नेछ। हामीबाट कमजोरी भएका छन् भने जनताले दण्डित गर्छन्, सही भएको छ भने पुरस्कृत गर्छन्। तर एकअर्कामा लडेर जात नजनाऊ साथी हो, उनीहरूले भन्ने भाषा चाहिँ यो हो। अब भन्दैनन् भने त अब लड्न लागेको गोरुलाई राम भन्न सकिने हो, काँध त हाल्न सकिँदैन। यति हो मैले उनीहरूलाई भन्ने कुरा। म अरूको अझै म भन्छु दोहोऱ्याएर, तिमीहरूले एक अर्कालाई अथवा एक अर्काको विरुद्ध लक्षित हुनुभन्दा यो चाहिँ पत्ता साफ हुन्छ, फलानाले एक सिट पनि आउँदैन भन्नुभन्दा शिष्ट प्रतिस्पर्धामा जानुहोस् न। कसको कति सिट आउँछ भन्ने कुरा या हामीले सोचिरहेका छौँ या नतिजाले बताउँछ। नतिजा अगाडि नै हामी केपी ओलीलाई पत्ता साफ बनाउँछौँ, माधव कुमार नेपालले एक सिट जिते भनेदेखि राजनीतिबाट सन्यास लिन्छु अनि लिएनन् भने भोलि उनीहरूले अनुमान गरेको भन्दा उल्टो नतिजा आइदियो भने के गर्छन् त भोलि? यस्तो हावादारी कुरा भन्नुको मैले के पनि अर्थ देखाएको छैन। उनीहरूले त शिष्ट हुने हो, सौम्य हुने हो, जनतामा विश्वास गर्ने हो, प्रतीक्षा गर्ने हो र चुनावलाई निष्पक्ष र निर्भय सम्पन्न गर्ने हो। आएको नतिजालाई जम्मैले चाहिँ ओन गर्ने हो। यही नै त लोकतन्त्र हो। बाँकी सबै चाहिँ लुटतन्त्र हो, गफाडी तन्त्र हो। यो गफको पछाडि मेरो विचारमा कोही पनि नलाग्नु, सबैको पक्षमा हुन्छ। अब उनीहरू मान्दैनन् त उनीहरूले नै यसको फल भोग्नुपर्छ। हामीले त खालि एउटा सिनारियो देखाइदिने कुरा हो। मैले सिनारियो देखाउँदाखेरि चाहिँ म यस रूपमा देख्छु। यही कुरा चाहिँ हेरौँ न के हुन्छ। हामी पनि आफैलाई परीक्षामा राखौँ न। अब हिजोको निर्वाचनमा मैले भनेको थिएँ हरेक ठाउँमा एमालेको विजय हुन्छ, अलमोस्ट त्यही खालको नतिजा आयो। तर उनीहरूले वामपन्थको दुई तिहाईले चाहिँ दुरुपयोग गरेपछि अहिले मेरो माग के छ भने यिनीहरू दण्डित हुनुपर्छ। तर कोही न कोही त विजयी भएर आउँछ। को विजयी भएर आउने त? हिजो मैले के भनेको थिएँ नि पालो काङ्ग्रेसको, अब म त्यो पनि भन्ने अवस्थामा छैन। किनभने काङ्ग्रेसले पनि अवसरवादी रवैया देखायो। उसलाई त सत्तामा जाने अधिकार आदेश होइन नि जनताको, ऊ त सत्तामा छ अहिले। भनेपछि काङ्ग्रेसलाई पनि चाहिँ पुरस्कृत गर्नुपर्छ भन्ने ठाउँमा म रहिनँ। भनेपछि व्यक्ति छनौट गर्ने कुरा आयो। सबै दलभित्रका जो राम्रा चाहिँ उम्मेदवारहरू हुन्छन् एकपल्ट हामीले तिनलाई अगाडि बढाउनुपर्छ। किनभने आफ्नो पार्टीलाई, आफ्नो विचारलाई, आफ्नो जातिलाई, आफ्नो धर्मलाई, आफ्नो क्षेत्रलाई जम्मैलाई बोकेर हामीले हेऱ्यौँ नि त। अब हिजो मात्रै मैले सुने वीरगन्जको चाहिँ जसपाको मेयर चाहिँ एमाले प्रवेश गरे, अब भोलि अर्को चाहिँ बिमालेमा प्रवेश गर्ला।
एमालेमा प्रवेश गरे।
अनि हामी जो जो जाँदा जान्छन्, जता जता बाहुन बाजे उतै उतै स्वाहा, हामी कुनै कर्मकाण्ड गरिरहेका भक्तजन हौँ र हामी त विवेक प्रयोग गर्छौँ। हामी त कसले जनताको पक्षमा काम गर्यो कसले गरेन त्यो हेर्छौँ र जनतालाई पनि आह्वान गर्छौँ त्यो अनुसारको निर्णय गर्नु नै सच्चा लोकतन्त्र हुन्छ। बाँकी गफ हुन्छ, लुटतन्त्र हुन्छ, त्यता हामी नलागौँ, त्यही राम्रो हुन्छ।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।